स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली काङ्ग्रेसले महाधिवेशनको मिति तोक्यो हैन? अब नेपाली काङ्ग्रेसको सभापति को बन्ला भन्ने मान्छेहरूको चासो छ। गगन थापा, शेखर कोइराला, पूर्णबहादुर खड्का या अरू को भन्ने। तपाईँ काङ्ग्रेस बुझेको मान्छे हुन त नेपाली राजनीति मात्रै नभएर अन्तर्राष्ट्रिय राजनीतिका विषयमा पनि जानकार हुनुहुन्छ। यो विषयमा भनिदिनुहोस् त, तपाईँको ब्रह्मले देखेको कुरा।
हेर्नुहोस्, 24 गते भाद्रको जुन आन्दोलन भयो नि, त्यसले कहीँ पनि असर पारेको छ भने नेपाली कङ्ग्रेसमा मात्रै हो। किनभने तीनटा मेजर पार्टी, अझ स्वतन्त्र पार्टीलाई लिने हो भने चारवटा major party, first four party मध्येमा कहीँ पनि नेतृत्व चेन्ज हुँदैछ भने त्यो नेपाली कङ्ग्रेस हो है। र नेपाली कङ्ग्रेस 7 सालदेखि अहिलेसम्म नेपालको पोलिटिक्सको मियो भएर बसेको छ। त्यस कारणले पनि यो जरुरी थियो। अब मेन पार्टी भएको हुनाले यसमा भू राजनीतिको असर डाइरेक्ट पर्छ।
ए, भू राजनीतिको पर्छ।
अघि अहिले ट्रम्प ल्यान्ड गर्दैछ, ए ट्रम्प अरे पुटिन ल्यान्ड गर्दैछ। अब नयाँ वर्ल्ड अर्डर सुरु हुँदैछ। हेर्नुहोस्, त्यसको लक्षण पहिलेदेखि नै थियो, G20 को मिटिङदेखि नै थियो। अहिले अब फाइनल डिल हुँदैछ त्यहाँ। अब चाइना, भारत र रसिया एकतिर हुन्छन् र अमेरिकाको एक छत्र जुन डोमिनेन्स थियो त्यो चाहिँ तोडिँदैछ आजदेखि। हेर्नुहोस्, फाइनली हामी त्यसको बिचमा छौँ। हामी चाइना र भारतको बिचमा, त्यसमा रसिया पनि आइसकेपछि यो चङ्क जता मोडिन्छ हामीलाई त्यता मोडिन कर्छ। अनफर्चुनेटली यो अमेरिकन डोमिनेन्सको अझ पनि यो सरकारमाथि प्रभाव छ। यो दुईटाको भिडन्त हुन्छ। अब इन सर्ट भन्ने हो भनेदेखि फेरि अब मान्छेले भन्छन् अमेरिकाको के काम, भारतको के काम भन्छन् नि त। इन सर्ट भन्ने हो भनेदेखि शान्ति र स्थिरता चाहने एउटा ग्रुप हुन्छ, एउटा भारत र चाइनालाई भिडाएर यहाँ आफ्नो राजनीति कायम गर्ने एउटा ग्रुप हुन्छ, त्यसको लडाइँ हुन्छ। त्यो ग्रुपको कसले नेतृत्व गर्छ त्यो हेर्न बाँकी छ।
तपाईँको अन्तर्मनले चाहिँ के भन्छ त सभापतिमा को?
म नाम नभनौँ, मैले भनिहालेँ नि, नेपालमा शान्ति र स्थिरता चाहने भू राजनीतिले जित्छ, त्यो कुरा चाहिँ क्लियर छ।
तपाईँ त्यो हुन्छ नि काङ्ग्रेसको जुन यति बेलाको तराजुलाई राम्रोसँग त्यो कतातिर चाहिँ अलिकति पल्ला भारी छ के छ, त्यो भू राजनीतिदेखि लिएर यहाँको आन्तरिक राजनीतिदेखि लिएर काङ्ग्रेसभित्रको राजनीतिदेखि लिएर त्यो सबैको लेखाजोखा गरेर तौलन सक्ने त्यो ल्याकत राख्नुहुन्छ कि तपाईँ? हो त्यो भएर भनिदिनुहोस् त। तपाईँले त्यो नाम
म मान्छेको नाम लिन्न अघि। अब त्यो भू राजनीतिको डाइरेक्ट असर होइन, त्यो ग्रुप हुन्छ
होइन, नाम नै लिएर भन्नुहोस् न। तपाईँले यति धेरै त्यहाँभित्रको बुझ्न सक्नुहुन्छ भन्ने मेरो विश्वास कि तपाईँले
होइन, त्यो मलाई थाहा छ। तपाईँ यसरी गर्नुहोस्, जो जो एनजिओहरूसँग सम्बन्धित व्यक्तिहरू छन् तिनीहरूको डोमिनेन्स र बिचौलियाको डोमिनेन्स नेपाली कङ्ग्रेसबाट हट्छ। त्यो नहटिकन नेपालमा स्थिरता र शान्ति कायम हुँदैन। अब त्यसमा अब खेलाडी थुप्रै छन्, हो कि होइन? अहिले राजावादीको पनि अहिले कुरा आइराखेको छ। अघि एउटा ठुलो तब्का हाम्रो देश सनातनी देश हुनुपर्छ, धर्मनिरपेक्ष हट्नुपर्छ र राज संस्था पनि हामीलाई चाहिन्छ भन्ने कङ्ग्रेसमा एउटा ठुलो लबी छ नि है। त्यसलाई यो भू राजनीतिले कुन चाहिँ पार्टले चाहिँ युज गर्छ त्यो हेर्न बाँकी छ। हेर्नुहोस् अघि, त्यस कारणले तिनवटा क्यान्डिडेट त अवश्य हुन्छन्। अघि फर्स्टमा नै यसपालि चाहिँ मेरो विचारमा शान्ति र स्थिरता खोज्नेले चाहिँ त्यो ग्रुपले जित्छ।
त्यो ग्रुप भने चाहिँ हुन्छ नि, तपाईँ नाम नै लिएर भनिदिनु होला भन्ने मेरो
मैले भनिहालेँ नि, यो अमेरिकन एनजिओहरूसँग सम्बन्धित
त्यो त्यो भने चाहिँ को हो? तपाईँ त एकदम प्रष्ट बोल्ने मान्छे होइन, अझ प्रष्टसँग भनिदिनुहोस् न ल, प्रष्टसँग भन्दैन त तपाईँ अझ प्रष्टसँग बोल्ने अनि अझ त्यो भित्रको हुन्छ नि नाली बेली त्यहाँको सबै कुरा खोतल्न सक्ने, त्यसरी विश्लेषण गर्न सक्ने मान्छे भएका कारण तपाईँलाई मैले अलिकति जोड दिएर सोधेको हो कि
अमेरिकन लबीले, अमेरिकन लबी भोलिदेखि तपाईँ मलाई भ्युवर नै नदिने हुनुभयो। यो त जासुसी किताब जस्तो हो। पुस 28 गतेसम्म पर्खिन दिनुहोस् न, कमसेकम मेरा भ्युवर त बढाउन दिनुहोस्।
त्यो एउटा पार्ट भयो होइन, त्यसलाई छोडिदिउँ। तपाईँ जतिको मान्छेले त्यो एकदमै यो यति बेला यो विश्लेषण, तपाईँको विश्लेषणमा एक खालको दम हुन्छ र तपाईँ साँच्चै त्यो भित्री तहसम्म पुगेर तपाईँले गर्नुहुन्छ भनेर मैले अलिकति जोड दिएर सोधेको, नामै लिएर।
म एउटा चिजमा विश्वस्त छु अघि होइन, म एक होइन एक चिज होइन, मैले सुन्नुहोस् न,
आज चाहिँ तपाईँलाई मैले के भने नि, तपाईँ नाम नै लिएर भन्नका लागि पनि त्यो हुन्छ नि आनाकानी गर्नुपर्ने त्यस्तो व्यक्तित्व नै होइन। तपाईँ नाम लिएर ल भन्नुहोस् त, तपाईँको अन्तर्मनले देखेको कुरा भनिदिनुहोस् त।
अल्टिमेटली
नेपाली काङ्ग्रेसको अबको सभापति
गगनले चाहिँ जित्दैन, अब जसले जित्छ जित्छ,
ए गगन थापाले नेपाली काङ्ग्रेसको सभापति जित्नुहुन्न।
जित्दैन। उसले यो अहिलेको जो भू राजनीतिले खेल्दैछ होइन, अमेरिकन ग्रुपको, त्यसलाई रिप्रेजेन्ट गर्छ। त्यसलाई कुनै पनि शर्तमा, यो त मोदीले सुशीलाजीलाई शुभकामना दिँदाखेरि र आफ्नो समर्थन जताउँदाखेरि शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ भनेको छ, त्यो चिजले काम गर्छ,
गगनले, तपाईँको शब्दमा गगनले जित्नुहुन्न होइन, त्यो भूराजनीतिका कारणले एउटा मुख्य कारण त्यो।
जित्दैन। भू राजनीति होइन, यहाँ उजन्ड र सभ्यको पनि कुरा छ।
अनि
हेर्नुहोस् अघि स्थिरता र शान्ति त सभ्य राजनीतिमा हुन्छ नि त होइन, अस्थिरतामा त उजण्डता हुन्छ नि त। उसले उजण्डताको चाहिँ प्रतिनिधित्व गर्छ र अमेरिकन प्रतिनिधित्व गर्छ, त्यो चाहिँ मलाई थाहा छ।
के आधारमा भन्दा हुनुहुन्छ त्यो?
अब के आधार भन्नु, अब तपाईँ हेर्दै जानुहोस् न,
होइन, आधार त चाहियो नि त फेरि। होइन, मैले भने चाहिँ उदण्डताको प्रतिनिधित्व भन्नुभयो नि तपाईँले।
गगनको सुन्नुहोस् न, म भन्दैछु नि त, हरेक दिन जब गगनको के अरे क्यान्डिडेसी चाहिँ उसले उ गर्छ होइन, आफ्नो उम्मेदवारी दर्ता गर्छ, त्यो दिनदेखि गगनका एक एकवटा फाइल खुल्छन्।
मान्छेहरूले भनिरहेछन् के छ गगन थापाको भनेर, के छ गगन थापाको, ताकि त्यस्तो फाइल भन्नुभयो नि तपाईँले, जस्तो कस्ता फाइलको कुरा गर्नुभयो?
के गर्छ रवि लामिछाने किन अहिले जेलमा छ? के कारण छ र त भइराखेको छ नि त। तपाईँ सम्झिनुहुन्छ भू राजनीतिमा यसले खेलेको छैन भनेको कुरा होइन, माइन्युटली खेलिरहेको छ। किन भन्नुहोस् न, यो अहिले जुन नयाँ शक्ति सन्तुलन हुँदैछ दुनियाँमा, दुनियाँको कुरा छ यो, नेपालको मात्रै होइन। अस्ति तपाईँको एउटा भारतीय मिजोरमको महिला 18 घन्टा डिटेन भएको थियो चाइनामा, त्यो त थाहा छ तपाईँलाई। त्यस बेला भारतले के रियाक्सन गर्यो गभर्मेन्टको तर्फबाट भने, बोर्डरमा शान्ति हुन्जेलसम्म हाम्रो रिलेसन नर्मल रहन्छ भारत र चाइनाको भनेको छ। र त्यसको रिस्पोन्समा चाइनाले के भनेको छ भनेदेखि हामी स्ट्याटसको मेन्टेन गर्छौँ र हाम्रो पहिलेको एग्रिमेन्ट पहिलेको आफ्नो सिमानाभित्र हामीले पुल ब्याक गरिसक्यौँ भनेको छ। अब 1100 किलोमिटर चाहिँ हाम्रोसँग टाँसिएको छ। हाम्रो नेपालमा अस्थिरता भयो भने त्यो 1100 किलोमिटर त जहिले पनि अस्थिर हुने भयो नि त। यो जुन पावर कम्बिनेसन छ त्यसलाई असर पर्छ क्या। त्यस कारणले चाइना र भारतले यहाँ अस्थिर किसिमको राजनीतिक हुन दिँदैन,
गगन थापा नेपाली काङ्ग्रेसको सभापति बन्दाखेरि चाहिँ अस्थिरता हुन्छ,
त्यो त हुन्छ नि। उसले जुन शक्तिको आडले राजनीति गर्दैछ त्यो शक्ति नै अहिले त त्यही शक्तिको आधारले यो सरकार र यो 12 बुँदे टिकिरहेको छ।
त्यो शक्ति भनेको चाहिँ कुन?
अमेरिकन शक्ति डिप स्टेट हो, यो आतङ्कवादी मुस्लिम चाहिँ सङ्गठनहरू हो र यहाँ बिचौलियाहरू हो। यसको आधारले त यो 12 बुँदे टिकिरहेछ, नभए 24 गते त फ्यालिदिएको हो नि त।
तपाईँले ठोकुवा नै गरेर भन्नुभयो जस्तो गगन थापाले चाहिँ जित्दैनन् भनेर है।
त्यो चाहिँ जित्दैन, यो शक्तिले जित्दैन।
तपाईँ ल नजित्ने ल आधारहरू 1 2 3 गरेर भनिदिनुहोस् त।
कस्तो कुरा नगरे। तपाईँ एउटा कुरा भन्नुहोस्, लैनचौर र भाटभटेनी, चाइनिज एम्बेसी त भाटभटेनीमा छ होला नि, हो कि होइन? कि कहाँ छ? त्यसलाई भाटभटेनी नै भन्छ क्यारे, हो कि? त्यहाँबाट फोन आयो भनेदेखि यी सबै सुई हुन्छ भने सुई हुन्छ। दुईटा चारवटा पार्टी भनौँ न, तिनवटा पार्टी, चारवटा अघि पार्टीको नाम लिएकोमा तिनवटा पार्टीको नाङ्गे झार भइसक्यो। हेर्नुहोस्, एमालेको अस्तिको जुन प्रतिनिधिहरू छनौटमा जुन भोटिङ भयो नि, 53.some% चाहिँ भोट हालेन प्रतिनिधि छान्ने महाधिवेशनको। त्यसले के देखाउँछ भने उनीहरूकै कार्यकर्ता यो नेतृत्वबाट, अहिलेको नेतृत्व चाहे त्यो ईश्वर होस् चाहे त्यो ओली होस्, त्यसबाट उनीहरू सन्तुष्ट छैनन् भन्ने कुरा देखेपछि पोहोर साल 79को चुनावमा 27 लाख भोट पाएको हो कि होइन समानुपातिकमा चाहे एमाले, त्यो स्वाट्टै घट्छ। जब कार्यकर्ता नै भोट माग्न जाँदैन भने कसले भोट हाल्छ? एउटा कुरा त्यो। प्रचण्डहरूको जुन नयाँ पार्टी छ त्यो पार्टीको रिजेक्सन कहाँ देखियो भने अस्ति विराटनगरमा भएको उनीहरूको आमसभामा कुर्सीलाई सम्बोधन गर्नु पर्यो। क्लियर छ। अब कङ्ग्रेसको कुरा आउनुहोस्। अब कङ्ग्रेसको चाहिँ पुससम्मको कुरा आउँछ, हो कि होइन? त्यो हुँदाखेरि महाअधिवेशन त चाहे त्यो विशेष होस् चाहे रेगुलर होस्, त्यो त हुन्छ नै, त्यसमा त कुनै शङ्का भएन। त्यहाँ नेतृत्व परिवर्तन हुन्छ हेर्नुहोस् अघि। त्यो नेतृत्व परिवर्तन हुँदाखेरि चाहिँ भू राजनीतिको डाइरेक्ट असर पर्छ, किनभने नेपालमा शान्ति र स्थिरता ल्याउनको लागि सबैभन्दा ठुलो पार्टी र पुरानो पार्टी कङ्ग्रेस हो। त्यसलाई सही ट्र्याकमा नल्याइकन यहाँ शान्ति र स्थिरता हुँदैन। त्यो चाइना र भारतले राम्ररी बुझेको छ हेर्नुहोस् अघि। अब जहाँसम्म तपाईँ भू राजनीतिले गर्दैन भन्नुहुन्छ भने एउटा बेचन झालाई भारतले पठाइदिँदाखेरि त्यो त प्रचण्डले साह्रै न्यु खोजेको हुनाले पठाइदिएको हो नि। प्रचण्ड मनपरी गर्न थाल्यो, कहिले शेरबहादुरलाई समात्छ, कहिले ओलीलाई समात्छ, तिनपल्ट गर्यो कि गरेन। अनि उसले त मोदीलाई पनि म यत्तिकै लन्ठाइदिन्छु भन्यो, मोदीले देखाइदियो हेर्नुहोस् अघि। त्यस्तै चिज अहिले पर्दैछ। अब यो 12 बुँदे पुरा टोटली एन्टी चाइना र भारत छ, एन्टी छ। अहिले नभएदेखि यो चुच्चे नोट 100को किन निकाल्नु परेको थियो, किन निकाल्नु परेको थियो? 3 महिने मन्त्री परिषदले भन्नुहोस् त, जुन चिज ओलीले आँट गर्न सकेका थिएन, हो कि होइन? त्यो चिज सुशीलाले कसरी आँट गरिन् भन्नुहोस् त। त्यो एउटा चिज छ। अर्को चिज तपाईँ हेर्दै जानुहोस्, यी सबैका कुरा बिस्तारी बिस्तारी निक्लिँदै जान्छन्। अहिले कुलमानको निक्लिराखेको छ, हेर्दै जानुहोस्। अघि हिजो कि अस्ति कहिले हो नागरिक उड्डयनको प्रदीपलाई समातेर लगेको छ। त्यस्ता चिज हुन्छन् नि त।
गगनले नजित्दा जित्नेको त
जित्ने अब त्यो अब राजा ग्रुप भनौँ या अर्को जुन न्युट्रल ग्रुप छ त्यो र यो शान्ति र स्थिरता ल्याउने ग्रुप जो हो, त्यो दुईवटा लास्टमा गएर मिल्छ। सुन्नुहोस् न, अबको
जस्तो जस्तो नामको कुरा गरौँ न होइन, यति बेला सुन्नु न, जस्तो यता ल शेखर कोइरालाको चर्चा छ, गगन थापाको चर्चा छ उम्मेदवारको, या पूर्णबहादुर खड्काको छ।
म नाम भन्दिनँ होइन, शेखर हुनसक्छ, शेखरको बदलामा पूर्णबहादुर हुनसक्छ, पूर्णबहादुरको ठाउँमा के अरे अर्जुन नरसिंहै होला, अर्को कोही होला। त्यो कतापट्टि को ढल्केको हुन्छ, को चाहिँ कसले चाहिँ अब दृढतापूर्वक देशलाई अगाडि चलाउँछ। किनभने यो नयाँ जुन नेतृत्व छ नि, त्यसले संविधान संशोधन गराउनुपर्छ फागुन 21 गते। त्यो चाहिँ किनभने नेपालको स्थिरता र शान्ति र स्थिरता चाहिँ यो संविधानमा आमूल परिवर्तन नगरेन हुँदैन। त्यसैले त 24 गते यसलाई फ्यालेको हो नि त। त्यो शर्तमा आउँछ। तपाईँ हेर्दै जानुहोस्, जो जुन नेतृत्व आउँछ नयाँ, त्यसले चाहिँ अब संविधान संशोधन गर्ने तिनवटा उपाय छन्। हाउसमा 2/3बाट गर्ने हो, हो कि होइन? 2/3 पुग्ने कुरै भएन। त्यो नयाँ नेतृत्वले पनि कङ्ग्रेसले 2/3 पुग्ने गरिकन त्यो जिताउनै सक्दैन। अघि आन्दोलनले गर्ने हो, आन्दोलनको अब टाइमै छैन, किनभने अब जुन भिडन्त हुन्छ वर्ल्ड पोलिटिक्समा त्यसको आफ्टर इफेक्ट नेपालमा पर्छ अघि त्यो सहन सक्ने नेपालको स्थिति छैन। त्यो चाइना र भारतले हुन दिँदैन, रसियाले हुन दिँदैन, यो कुरा क्लियर छ। त्यसकारण यहाँ अब एउटै उपाय के हो बाँकी रह्यो भने जन्मसङ्ग्रह। यो संविधानमा स्पष्ट लेखेको छ कि त्यस्तो जटिल समस्या पर्यो भनेदेखि राष्ट्रहितको, राष्ट्रको विषयमा जन्मसङ्ग्रहमा जाने भनेर त लेखेकै छ, यो संविधानले दिएको छ। त्यो बाहेक सुशीलाजीले अर्को चिज गर्न सक्नुहुन्न। अनि अल्टिमेटली कङ्ग्रेसले के अरे जन्मसङ्ग्रह माग्छ, कङ्ग्रेसले नै त्यो जन्मसङ्ग्रहमा धर्मनिरपेक्ष हटाउन लगाउँछ। अब राज संस्थाको कुरा चाहिँ राजावादी भन्दा पनि राजा ज्ञानेन्द्रको कस्तो किसिमको चाहिँ स्टेप हुन्छ त्यसमा निर्भर गर्छ। उनी पनि त्यो लाइनमा आए, त्यो गाडी चढे भने अगाडि बढे, नभए उनी स्टेसनमै छुटेर बस्छन्, अर्कोपल्ट आउँदैन।
यसको अर्थ नेपाली काङ्ग्रेसमा अबको पार्टी सभापति त्यो व्यक्ति हुन्छ जसले जनमत सङ्ग्रहलाई सपोर्ट गर्छ, जनमत सङ्ग्रहमा जान तयार हुन्छ, हैन?
जन्मसङ्ग्रह गरौँ तयार हुन्छ। यो संविधानमा आमूल परिवर्तन गर्न सक्ने
त्यसका लागि जो तयार हुन्छ त्यही सभापति बन्छ हो।
त्यो हुन्छ। र जसले त्यसको चाहिँ जुन रियाक्सन आउँछ नि, काउन्टर रियाक्सन जुन हुन्छ नि, हो कि होइन, एक्सन र रियाक्सनको जुन आउँछ त्यसको धक्का झेल्न सक्ने क्यारेक्टर हुनु पर्यो, पर्सनालिटी हुनु पर्यो, करिश्मा हुनु पर्यो।
गगन थापा त्यो जनमत सङ्ग्रहका पक्षमा देखिनुहुन्न, त्यो भएर उहाँ सभापति बन्नुहुन्न हो, त्यही हो एउटा।
ए त्यो सधैँ हुँदैन। होइन, त्यो मात्रै होइन, उसको ब्याकिङ नै बेग्लै छ। मैले भनिदिइहालेँ नि, अब योभन्दा कति भन्नु। ऊ डिप स्टेटबाटै सञ्चालित छ। अमेरिका भनेपछि डिप स्टेटै हो। ऊ भारतको विपक्षीहरूको समर्थनमा छ, त्यो पनि क्लियर हो। अघि
अहिले कतिपयले के भन्छ भने नि, हुन्छ नि यहाँ एउटा उमेरले पनि पाएको व्यक्ति होइन, यो आरोप चाहिँ जथाभावी लगाउँछन् हो यो मान्छेहरू भनेर भन्छन्। तपाईँले गगन थापालाई जो डिप स्टेटबाट यो भनेर भन्दै गर्दाखेरि नि, हुन त अब यी यस्ता आरोपहरूमा पुष्ट्याइ गर्ने आधारहरू के भनेर सोद्धाखेरि अब के हुन्छ र भन्छन्,
ए कति छन् कति छन्, अहिले यहाँ तपाईँलाई 10 घन्टा यसैमा म कुरा गरिदिन्छु।
ल भनिदिनुहोस् त।
म किन त्यो मेरो काम होइन। मेरो काम के हो होइन, मेरो काम के हो भने जुन आँधी बेरी आउँदैछ, जुन परिवर्तन आउँदैछ, त्यो कस्तो किसिमको आउँछ, त्यसबाट कसरी बाँच्नुपर्छ, मेरो काम त्यति हो।
होइन, आरोप लगाइसकेपछि भन्नु त पर्यो नि।
कसले लिड गर्छ, कसलाई लिड गराउन लाउने, त्यो मेरो काम पनि होइन। मैले गगनलाई जिन्दगीमा पर्सनली भेटेको, देखेको भनौँ न, अघि मैले मेरो काका सुरेन्द्र बहादुर बस्नेतको 13 दिनको काममा म जाँदाखेरि, अब मेरो त आफ्नै कान्छो काका हो होइन, अब वीरेन्द्रको साथी रहेछन् उनी होइन, सुरेन्द्र बहादुर काकाको छोरो वीरेन्द्रले त आफूले पनि पार्टी खोलेको छ होइन, साथी रहेछ। त्यहाँ देखेँ, अब मलाई उसले हेऱ्यो, मैले वास्तै गरिनँ, मैले नमस्ते पनि गरिनँ। अब मभन्दा कति जुनियर कति जुनियर त्यो आफ्नो ठाउँमा छ, अब ऊ नेता होला जे होस्, मैले नमस्ते पनि म इग्नोर गरेर हिँड्ने मान्छे भएको हुनाले म त्यो बुझ्दिनँ। तर उसको अहिलेसम्म मैले जबदेखि विश्लेषण गर्न थालेँ, तपाईँ जस्ता सिनियर मिडिया पर्सनहरू मसँग आउन थाल्नुभयो, अनि मैले सबै चिज माइन्युटली अध्ययन गरिराखेको छु, देश कता जाँदैछ, के हुन्छ, कस्तो हुन्छ भन्ने कुरामा मकामा जो जो आउँछन् म तिनीहरूलाई सल्लाह दिन्छु, आफूले देखेको चिज भन्छु। अरूले के भन्छ त्यसको मलाई मतलब छैन, अरूले जे भनिराखेको छ त्यसैले त यो 30-35 वर्ष हामीलाई डुबाइदियो। तिनै भन्नेको कारणले देश चलेको हुनाले यो डुबेको हो नि त। अहिले म अरुण सुवेदीको एउटा बाइट सुन्दै थिएँ अघि, उसले के अरे ओपन इकोनोमी भनेको हुनाले मेरो समर्थन के अरे उसलाई छ, गगनलाई छ भनेर भन्यो। अब अर्को पक्षको के आउँछ त्यो अरुण सुवेदीले सुन्नु। अरुण सुवेदी नै यहाँको तारणहार त पक्कै होइन होला। अरुण सुवेदीले भन्दाखेरि चाहिँ देश चाहिँ अगाडि बढ्ने त होइन होला। उनले पनि बोल्दाखेरि आफ्नो हितको विपरीत बोल्दैन कुनै पनि मान्छेले। म त त्यो मान्छे हुँ, म त अरुण कहाँको हो मलाई थाहा छैन, तर मेरो अन्दाज छ त्यो अरुणजी पनि धरानकै होला एकछिन होइन।
अब
मैले एकपल्ट उनी त हाइड्रोमा रहेछन्, हो कि होइन, हाइड्रो उद्यमी रहेछन्। मैले ओलीजीलाई उनको एउटा दुईवटा इन्टरभ्यू सुनेपछि मैले नै ओलीजीलाई उसलाई चाहिँ अरुण भाइलाई चाहिँ राख्नुहोस् न एडभाइजर यसमा भनेर भनेको थिएँ। ए तपाईँले चिनेकै छैन त्यो मान्छेलाई भनेर मलाई ओलीजी प्राइम मिनिस्टर हुँदाखेरिको कुरा हो। ल,
अब हामी काङ्ग्रेसको विषयमा कुरा गरिरहेका थियौँ, त्यसैमा केन्द्रित।
यो पनि अरुणलाई पनि मैले किन जोडेको हो भने म यसपालि मलाई जितायो भने म केन्द्रीय कमिटीमा लड्छु भनेर भनेको, उनी कङ्ग्रेसै हुन्, शेरबहादुरको त फरेन एडभाइजर भएरै बसेको हुन् नि त, त्यस कारणले मैले जोडेको, यो कङ्ग्रेसभन्दा बाहिर गएको छैन।
अब अहिले कङ्ग्रेसको आन्तरिक राजनीतिका विषयमा कुरा गर्दा, विशेष गरी यो महाधिवेशन केन्द्रित कुरा गर्दाखेरि चाहिँ काङ्ग्रेसका अहिलेका सभापति शेरबहादुर देउवाले जसलाई सपोर्ट गर्ने हो त्यही व्यक्ति सभापति बन्छ भनेर भनिरहेछन्।
शेरबहादुरले नै त्यो ग्रुपलाई थर्ड ग्रुप खडा गरे तापनि भर्सक फर्स्ट राउन्डमै निक्लिन्छ शान्ति र स्थिरता चाहने ग्रुप अघि होइन भनेदेखि शेरबहादुरले नै भोट हाल्छन्। म त्यति चाहिँ भनिदिन्छु, शेरबहादुर आर्जुले दुइटैले भोट हाल्छन्। त्यही निष्कर्षमा पुगेर फर्केका छन् सिङ्गापुरबाट।
गगनका पक्षमा सपोर्ट गर्ने सम्भावना रहँदैन शेरबहादुर देउवा काङ्ग्रेस सभापतिले,
तपाईँ एउटा कुरा भन्नुहोस् न, आर्जुजीलाई अमेरिकन खेमाको भन्छन्, आर्जुजी त पल्टिनुहुन्छ भनेदेखि गगन कुन खेतको मुली हो र?
हो त्यही भन्नुभयो।
गगन कुन खेतको मुली हो? यहाँ तपाईँको अरू केही गर्नु पर्दैन, मैले भनिहालेँ नि, बेचन झा आउँदाखेरि सरकार पल्टिन्छ भनेर भनेपछि यहाँ यिनीहरूका कुरा खोलिदिएर 3-4वटा फाइल या मेसेज गयो भने यहाँ तपाईँको 1 करोड भोट खस्छ पार्टीहरूमा चाहिँ, अरूको त म भन्दिनँ।
अब
जनता चाहिँ त्यस्तो छैन।
काङ्ग्रेसको कुरा यति नै गरौँ, एमालेको कुरा गरौँ। एमालेको पनि महाधिवेशन सम्मुखमा छ, एमालेको त अझ आइ नै सक्यो होइन। एमालेमा चाहिँ ईश्वर पोखरेल कि केपी ओली भन्ने छ अहिले, तपाईँ कसको सम्भावना देख्दै हुनुहुन्छ?
हेर्नुहोस्, तपाईँ एउटा 1000को नोट लिएर जानुहोस्, एकतिर हात्ती हुन्छ क्यारे, एकतिर के के हुन्छ होइन, हिमाल सिमाल हुन्छ, जतापट्टिबाट दिए पनि 1000कै सामान पाउनुहुन्छ, हो कि होइन? ईश्वर आए पनि त्यही 1000को नोट हो, ओली आए पनि त्यही 1000को नोट हो। त्यो कसले देखाइदियो भने 53% उनीहरूका एमालेका मेम्बर्सहरू जसले प्रतिनिधि पठाउनु पर्ने तिनीहरूले भोट नदिएर देखाइदिइसक्यो। योभन्दा बेसी भन्नै पर्दैन एमालेलाई, मैले अघि नै जवाब दिइसकेँ।
अब ठ्याक्क दुईमा को चाहिँ सम्भावना भन्ने विषय चाहिँ अलिक प्रश्न पार्नुहोस् न।
मलाई मतलबै छैन,
होइन तपाईँलाई छैन तर कति मान्छेहरूलाई छ र तपाईँले बुझेको कुरा चाहिँ भनिदिनुहोस् न भन्ने कुरा।
किनभनेदेखि यो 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 अस्तिको जलेको नोट थिएन, के अरे यी मन्त्रीहरूका प्रधानमन्त्रीहरूका निक्लेका, त्यसको के भ्यालु? त्यसको त के हुन्छ भने त्यसको नम्बर थाहा पायो, सिरियल थाहा पायो भने राष्ट्र ब्याङ्कले नयाँ नोट निकाल्छ, त्यति मात्रै हो।
योभन्दा बेसी केही पनि छैन। एमालेको अब राजनीति यही पुरानै सिस्टममा गयो भने एमालेको राजनीति छैन भन्ने कुरा त उनीहरूकै कार्यकर्ताले देखाइदिइसक्यो नि। ईश्वर आए पनि एकछिनलाई भन्नुहोस् न, ईश्वरपट्टि उनीहरूको विश्वास थियो भनेदेखि ती 53ले त ईश्वरको मान्छेलाई भोट दिन आउँथ्यो होला नि त। आखिर दुईवटा प्यानल भएर त के अरे प्रतिनिधि त छानेका थिए नि, कि थिएन? नभए चुनाव किन भयो? भोट दिन त आउँथ्यो होला नि त ईश्वरलाई। उनीहरूको लागि ईश्वर र ओली एउटै नोटको दुईतिरको पाटो हो,
जसले जिते पनि अर्थ छैन।
केही छैन। एमालेको यो अहिलेको नेतृत्व र सोचाइमा कुनै फरक पनि छैन।
राष्ट्रिय राजनीतिमा अब एमालेको खास भूमिका रहँदैन भन्न खोज्नुभयो, अर्थ छैन भन्न खोज्नुभयो।
नेपालको राजनीतिमा यो माथिल्लो तहको छैन, यही तह नै रहिराख्यो भनेदेखि पनि छैन कुरा।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ।
धन्यवाद।
समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।